श्रमिकहरू बोनसको लागि स्ट्राइक गर्दाखेरि नेताहरू बीजीपीएमको चुप लाएर बस्छ, किनभने उनीहरूको मालिक जनता होइन, उनीहरूको मालिक कलकत्तामा बसिरहेको छ, अन्यको मालिक दिल्लीमा बसिरहेको छ। आज अन्यले जीएनएलएफ त्याग्यो, आज अन्यले टिएमसी त्याग्यो। आज टिएमसीको मान्छेहरूलाई भन्दै थिएँ, आज यो झन्डा थाप्दाखेरि खुसी हुनुपर्छ। यो पार्टीमा हुँदाखेरि जातिको कुरा गर्नु सक्थेन, माटोको कुरा गर्नु सक्थेन, हाम्रो शहीदको रगतको कुरा गर्नु सक्थेन, तर आज यो फ्ल्याग पाउँदैछ, जातिको कुरा गर्नु चाहिँ आजको दिनदेखि थाल्नुपर्छ। बीजीपीएम पनि त्यही हो। बीजीपीएममा जतिजना छ हुर हुर आउँदैछ, किनभने त्यो पार्टीमा बस्यो भने जातिको कुरा गर्नु पाउँदैन, आफ्नो शहीदको माटोको कुरा गर्नु पाउँदैन, आफ्नो आमा बाउको जमिन डल्लै चाहियो, 5 डेसिमल होइन पनि भन्नु पाउँदैन। यहाँ ठुल्ठुलो पार्टीको बीजेपीको एकपट्टि A team, B team, C team, D team, बीजेपीको त एफ टिमसम्म छ, सानो सानो पार्टी। ए भनेको अलिकति राम्रो बुथ खर्च पाउँछ, बीले अलिक कम्ती, सीले 5 सालमा बुथ खर्चको मात्रै हेरेर कार्डहरू बस्ने। आजको दिनमा एउटा एमएलए ह्याट्रिक गर्छु भन्ने, जीएनएलएफको कार्डहरू चाहिँ त्यसलाई ह्याट्रिक गर्नुको लागि चाहिँ हामी खट्ने, यो सबै प्रश्न चिन्ह छ। त्यसकारण जनशक्ति, जनताको राज ल्याउनुपर्छ अनि गोर्खा जातिको एकत्रित। आइडिजिएफ मात्रै हो एउटा पार्टी जो टिएमसीको शरणमा छैन, जो बीजेपीको शरणमा छैन। एउटै हामी घुँडा टेक्ने हो भने हामी गोर्खा जातिको मात्रै घुँडा टेक्छ। यही हो परिवार है, यो परिवार।